हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको स्ट्याटिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी स्ट्याटिक्सको केही इक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अनि ढिलो नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के लेखेको छ त इक्जाम्पलमा भन्दाखेरि resolve a force of 100 newton into two components making an angle of 30 degree and 90 degree with it on opposite side भनेको छ। भनेपछि एउटा फोर्सेस छ अरे यस्तो जसको म्याग्निट्युड कति छ अरे 100 न्युटन छ अरे। अब यसको अपोजिट साइडमा एकतिर 30 डिग्री र एकतिर 90 डिग्री बनाएको एङ्गलमा हामीले यो फोर्सलाई चाहिँ के गर्नु पर्यो त रिजल्भ गर्नु पर्यो अरे। भनेपछि यतातिर 30 डिग्री छ अरे, मानौँ यतातिर पी छ अरे, भनेपछि यो एङ्गल कति भयो 30 डिग्री। त्यसै गरी यतातिर क्यू छ अरे, यो एङ्गल कति भयो त हाम्रो 90 डिग्री भयो। अब हामीले पी र क्यूको भ्यालु कति हुन्छ भनेर निकाल्नु पर्यो। भनेपछि हामीसँग रिजोल्युसन अफ भेक्टरबाट फर्मुला के छ त P equals to R sine beta by sine alpha plus beta। भनेपछि आर भनेको कति भयो 100 इन्टु साइन बिटा भनेको opposite angle sine 90 degree divide by sine 90 degree plus 30 degree equals to कति हुन्छ त 100 इन्टु 1 हुन्छ साइन 90 डिग्रीको value divide by sine 120 डिग्रीको भ्यालु कति हुन्छ त √3 बाई 2। भनेपछि यसबाट पीको भ्यालु कति आयो त 200 बाई √3 न्युटन। त्यसै गरी क्यूको भ्यालु के हुन्छ त R sine alpha by sine alpha plus beta हुन्छ equals to 100 into sine 30 degree opposite angle लिनुपर्छ हामीले divide by sine 120 degree भइहाल्यो equals to 100 into sine 30 degree भनेको 1 by 2 divide by sine 120 degree भनेको √3 बाई 2। भनेपछि कति हुँदो रहेछ त equals to 100 by root under 3 newton. यो के भयो त हाम्रो एन्सर भयो। भनेपछि एउटा फोर्स दिएर दुईवटा फोर्समा रिजल्भ गर्यो भने, भनेपछि एउटा फोर्स दिएर दुईवटा फोर्समा रिजल्भ गर भनेर दियो भने हामीले यसरी सल्भ गर्दा रहेछौँ। यो त इक्जाम्पल भयो एउटा। अब हेरौँ नेक्स्ट इक्जाम्पलमा के दिएको छ हामीलाई। Resolve a force of 50 newton into two equal forces acting at an angle of 60 degree to each other भनेको छ। भन्नुको अर्थ के हो त एउटा फोर्स छ अरे 50 न्युटन, त्यसलाई हामीले एउटा फोर्स यतापट्टि एउटा फोर्स यतापट्टिमा रिजल्भ गर्नु पर्यो अरे। तर कुन कन्डिसनमा भन्दाखेरि दुईवटा फोर्सको बिचको एङ्गल चाहिँ 60 डिग्री हुन्छ अरे र तिनीहरूको म्याग्निट्युड के छ अरे इक्वल छ अरे। भन्नुको अर्थ यतापट्टिको फोर्सलाई हामीले पी मान्यौँ भने यतापट्टिको फोर्सको पनि म्याग्निट्युड कति हुन्छ त पी हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि R square equals to P square plus Q square plus 2 Q dot P cos alpha हुन्छ भनेर थाहा छ, जहाँ अल्फा भनेको चाहिँ के हो त पी र क्यूको बिच एङ्गल हो। तर यहाँनिर आरको ठाउँमा कति छ 50 छ, भनेपछि 50 square equals to P square plus हामीलाई के भनेको छ म्याग्निट्युड दुइटै फोर्सको बराबरी हुन्छ भनेको छ, भनेपछि P square plus 2 P dot P dot cos alpha भनेको 60 डिग्री छ or 50 square equals to हेरौँ त P square plus P square 2 P square plus 2 P square dot cos 60 भनेको 1 बाई 2 2 2 कट भनेपछि or P square equals to 2500 divide by 3 हुन्छ। Therefore P equals to 50 by √3 हाम्रो न्युटन एङ्गल आयो। भनेपछि हामीले यसरी एङ्गल गर्न सक्दो रहेछौँ यो। भनेपछि यसरी हामीले यो एन्सर सल्भ गर्न सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पल गर्छौँ। See you in the next video.